अनि बुझिन्छ, धेरै कुरा छ यसमा। यदि तपाईले चित्रमा देखाएको जस्तै प्रक्रिया अपनाएर अशुद्ध चाँदीबाट शुद्ध चाँदी पाउन चाहनुहुन्छ, ठिक छ, शुद्ध चाँदी चाहिँ कसरी पाउने त्यसको बारेमा हामी पढ्न गइरहेछौँ आज है। ठिक छ, क्वेसन नम्बर 1 मा भनेको छ ए र बी मध्ये कुन भागमा अशुद्ध चाँदी राख्नु हुन्छ। अब कुन भागमा चाहिँ अशुद्धि चाँदी राख्ने है? अशुद्धि चाँदी हामी इम्प्योर मेटल चाहिँ हामी कहाँ राख्छौँ भने यो एनोडमा। कहाँ राख्छौँ हामी? एनोडमा, एमा राख्छौँ हामी। ठिक छ, यो क्वेसनको एन्सर भइसक्यो। अब बी नम्बरमा भनेको छ शुद्ध चाँदी प्राप्त गर्न सी को, अर्थात् यो जुन छ सी, यो सी को भूमिका के हुन्छ भनेर सोधिएको छ क्वेसन। यसको उत्तर के हुन्छ भने इलेक्ट्रोलाइटको रूपमा काम गरिन्छ। यो जुन छ सी, यो इलेक्ट्रोलाइटको रूपमा के गरिन्छ? काम गरिन्छ, किनभने यसमा कपर सल्फेट रहेको छ। यो कपर सल्फेटले के गर्छ भने पोजिटिभ आयन दिन्छ र पोजिटिभ आयनको कारणले गर्दा यसबाट चाहिँ अशुद्धि छ हटिएर चाहिँ शुद्धमा परिवर्तन भएर कहाँ यो एड हुन्छ? क्याथोडमा। कहाँ हुन्छ यो? क्याथोडमा आएर के हुन्छ? त्यो शुद्ध चाँदी के हुन्छ? क्याथोडमा आएर एड हुन्छ। तर चाँदी हामीले कहाँ राख्नुपर्छ? अशुद्ध चाँदी एनोडमा राख्नुपर्छ। कहाँ राख्नुपर्छ? एनोडमा। ठिक छ। अब यसको नाम के हो? यसको नाम के हो? यसको नाम हो भोल्टामिटर। के हो यसको नाम? के हो? भोल्टामिटर। यो भाँडोको नाम नै के हो? भोल्टामिटर। यसमा विद्युत विच्छेदन गर्ने भाँडो हो यो विद्युत विच्छेदन गर्ने भाँडो हो। यसमा चाहिँ हामीले पोजिटिभ जोड्छौँ, यसमा चाहिँ हामीले नेगेटिभ, अर्थात् नेगेटिभ भन्नाले क्याथोड र पोजिटिभ भन्नाले के? एनोड। पोजिटिभ भन्नाले के? एनोड। यो चाहिँ भाँडोको भोल्टामिटर भाँडो हो। ठिक छ। यसरी चाहिँ हामीले अशुद्ध चाँदीलाई शुद्ध पार्नको लागि हामीले यो इलेक्ट्रिक विद्युत विच्छेदन गर्ने भाँडोमा चाहिँ हामी यसरी चाहिँ राख्छौँ र यो चाहिँ अशुद्ध चाँदी कहाँ राख्नुपर्छ? हाम्रो यो एनोडमा राख्नुपर्छ। क्लियर भयो? Thank you so much all my dear friends. तपाईँहरू लाइक, सपोर्ट र सब्सक्राइब मलाई गरिदिनु होला, धेरै अनुरोध छ तपाईँहरूको माझमा। क्वेसन हो यो, यसैको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यसमा धेरैजना मान्छेहरू धेरै जोखिम छ, यो 2 मार्कमा सोधिन्छ है। क्वेसन मजाले पढौँ, त्यसपछि हामी एन्सरमा जाउँ। आणविक भार 44 AMU भएको संतृप्त हाइड्रोकार्बनको संरचना सूत्र लेख्नुहोस् र उक्त यौगिकको दुईवटा अनासन कार्बनहरूबाट एक एकवटा हाइड्रोजन हटाएर बन्ने यौगिकको IUPAC नाम लेख्नुहोस्। IUPAC नाम, यसको अर्थ के भयो भने International Union of Pure and Applied Chemistry हो। ठिक छ, युपिएसी नेमको फुल फर्म। अब आणविक भार के भनेको छ? 44 हो नि। आणविक भार 44 रहेको छ। सामान्य सूत्र के हुन्छ? CN plus H2n plus 2 हुन्छ हो नि। अब यहाँ तीनवटा कार्बन हामीले राखे, कतिवटा कार्बन? तीनवटा। तीनवटा कार्बन राख्यो भने यो तीनवटाको भइसक्यो। अनि तीनले यहाँ एनको सट्टामा 3 भयो, यहाँ प्लस 2 भयो है। अब यसको के हुन्छ? प्रोटोन सङ्ख्या र न्युट्रोन सङ्ख्या कति हुन्छ यसको? 6 6 हुन्छ है। प्रोटोन सङ्ख्या 6, न्युट्रोन सङ्ख्या 6, 6 6लाई जोड्दा कति भयो? 12। 3 लिएर गुणा गर्दा कति हुन्छ? 12 तिया 36, 12 तिया 36, 36 भयो। अनि 2 र 3लाई गुणा गर्दा कति भयो? 3 दुने 6, अनि यो प्लस कति छ? 2 2 2। अब यो सबैलाई जोड्दा कति भयो? 44 AMU भयो। अर्थात् हाम्रो कार्बनको सङ्ख्या कतिवटा भयो? तीनवटा। हाइड्रोजनको सङ्ख्या कतिवटा भयो? 6 2 8वटा। हाइड्रोजनको सङ्ख्या कतिवटा भयो? 8वटा। 6 2 8वटा हो नि, 6 2 8वटा। अनि यसमा चाहिँ संरचना सूत्र लेख्नुहोस् भनेर पनि भनिएको छ। संरचना सूत्र के भयो? CH3 CH3 bond CH2 bond CH3, 3 र 3 6 र 2 जोड्दा कति भयो? 8। आठवटा कार्बन, आठवटा हाइड्रोजन हाम्रो र तीनवटा के भयो हाम्रो? कार्बन। ठिक छ। अब एक एकवटा चाहिँ हामी हाइड्रोजन हटाउँदा एक एकवटा के गर्यो हामीले? हाइड्रोजन हटायो। यो एउटा यहाँबाट दुईवटा छ यसमा हाइड्रोजन, यो दुई हाइड्रोजन के गर्यो? एउटा यहाँबाट हटायो, एक एउटा यहाँबाट हटायो हामीले। CH3 bond, फेरि C double bond CH3, दुईवटा तीनवटा यहाँ हाइड्रोजन र तीनवटा यहाँ हाइड्रोजन, कतिवटा भयो? छवटा हाइड्रोजन। अनि यो डबल बन्ड भयो। डबल बन्ड भयो भने के हुन्छ? इन। सिङ्गल बन्ड छ भने एएनई, ट्रिपल बन्ड छ भने एन कति वाइएनई हुन्छ, एन। यसरी सिङ्गल बन्ड छ भने एएनई, डबल बन्ड छ भने इएनई, ट्रिपल बन्ड छ भने वाइएनई हुन्छ है। यो हुन्छ अल्केन, अल्किन, त्यसपछि अल्काइन, यसरी है।
यसरी चाहिँ हामी यसको नाम चाहिँ अब के IUPAC को नाम अनुसार हामीले नामाङ्कन गर्नु पर्यो। त्यसको नाम के भयो? मिथेन, इथेन, प्रोपेन। के भयो? मिथेन, इथेन, प्रोपेन चारवटा हुन्छ भने ब्युटेन, पाँचवटा हुन्छ भने पेन्टेन, छवटा भयो भने हेक्सेन, सातवटा भयो भने सेप्टेन, आठवटा भयो भने अक्टेन, नाइनवटा हुन्छ भने नाइना, 10वटा भयो भने डेका। यसरी गरेर चाहिँ कार्बन कार्बन चाहिँ काउन्ट गरिन्छ। 1, 2, 3 भयो मिथेन, इथेन, प्रोपेन। यो के भयो हाम्रो? प्रोपेन भयो। के भयो हाम्रो यो? प्रोपेन। यसको नाम के? प्रोपेन। यो एन्सर भयो र यो चाहिँ हाम्रो के भयो? दुईवटा यो एन्सर बन्यो। Thank you. तपाईँहरू लास्टसम्म हेरिदिनु सक्नुभएकोमा धन्यवाद छ हजुरलाई। र मेरो यो चाहिँ युट्युब च्यानल सबैले सब्सक्राइब गरेर राख्नु होला, किनभने जहिले पनि म नयाँ नयाँ भिडियो एसईई सम्बन्धी साइन्सको म्याथको क्वेसनहरू र एन्सरहरू लिएर आउने गर्छु। प्रश्न नम्बर 2, प्राकृतिकमा फलाम अशुद्ध अवस्थामा र सुन शुद्ध अवस्थामा किन पाइन्छ? क्वेसन रहेको छ है। अब यसको उत्तर हेर्नु। प्राकृतिकमा फलाम अशुद्ध अवस्थामा पाइन्छ किन भने फलाम बढी सक्रिय हुन्छ, अर्थात् सक्रिय धातु हो, र चुन अथवा सुन शुद्ध अवस्थामा पाइन्छ किनभने सुन कम सक्रिय धातु हुन्। त्यसै कारणले गर्दा चाहिँ कम सक्रिय भएको कारणले गर्दा सुन चाहिँ शुद्ध रूपमा पाइन्छ र फलाम जुन छ बढी सक्रिय भएको कारणले गर्दा यो चाहिँ के हुन्छ? कम अति अशुद्ध अवस्थामा पाइन्छ। ठिक छ। जस्तै बढी सक्रिय भएको धातुहरू के के हुन् भने पोटासियम भइसक्यो हाम्रो, क्याल्सियम भइसक्यो हाम्रो, फलाम भइसक्यो हाम्रो, यिनीहरू के हुन्? बढी सक्रिय धातु हुन्। र कम सक्रिय धातु भन्नाले के हो भने सुन भयो, चाँदी भयो, यिनीहरू कम सक्रिय धातुहरू हुन्। त्यसै कारणले गर्दा कम सक्रिय धातु चाहिँ शुद्ध अवस्थामा प्राकृतिकमा पाइन्छ र अशुद्ध धातुहरू चाहिँ बढी सक्रिय धातु भएको कारणले गर्दा अशुद्ध मात्रामा बढी भेटिन्छ। Thank you all of my dear friend. म हजुरलाई यति कुरा बुझाउन सकेँ, तपाईँहरूले बुझ्न सक्नुभएको छ भनेर विश्वास छ। तपाईँहरूले लाइक, सेयर, कमेन्ट र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर आउनुहोला, किनभने जहिले पनि म यो एसईईको मोडल क्वेसन्सहरू, एसईई सम्बन्धी क्वेसनहरू, 8, 9, 10, 7 का म्याथहरू सबै म्याथ र साइन्स म पढाउने गर्दछु। तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरेमा तपाईँहरूको नै धेरै फाइदा हुन्छ। Thank you so much. के छ क्वेसनमा? मानव कोनिकल फ्लास्क ए, बी र सीमा बराबर आयतनको हाइड्रोक्लोरिक अम्ल राखिएको छ। यदि ए र सीमा 10 ग्राम चुनढुङ्गाको धुलो रहेको छ, अर्थात् पिठो बनाएको छ त्यो धुलो, र बीमा 10 ग्राम नै चुनढुङ्गाको टुक्रा हालियो भने कुन कोनिकल फ्लास्कमा रासायनिक प्रतिक्रियाको दर बढी हुन्छ? कारण सहित लेख्नुहोस्। अब यहाँ क्वेसन बुझिसक्यो। अनि टेम्परेचरको पनि यसमा के हुन्छ? धेरै भूमिका हुन्छ टेम्परेचरको, र क्षेत्रफलको पनि के हुन्छ? भूमिका हुन्छ। HCl जति छ यो सबैमा HCl के छ? बराबर रूपमा रहेको छ। के को रूपमा रहेको छ? बराबरको रूपमा रहेको छ। अनि यसमा पनि 10 ग्राम चाहिँ चुनढुङ्गाको धुलो राखिएको छ, यसमा पनि 10 ग्रामको चुनढुङ्गा राखिएको छ, यसमा पनि। र यसमा के गरेको छ भने 10 ग्रामको जुन चुनढुङ्गा छ यो चाहिँ केमा राखिएको छ भने टुक्राको रूपमा राखिएको छ। के को रूपमा? टुक्राको रूपमा। यो टुक्राको रूपमा यसमा राखिएको छ, यसमा धुलोको रूपमा, अनि यसमा पनि के धुलोको रूपमा राखिएको छ। धुलो, धुलो, यसमा पनि धुलो छ, यसमा पनि धुलो छ। यसमा चाहिँ के छ? चुनढुङ्गाको टुक्रा रहेको छ। यसको टेम्परेचर 25 डिग्री रहेको छ र यसको टेम्परेचर के छ? 50 डिग्री छ। यसको पनि टेम्परेचर के छ? 50 डिग्री भएको छ। अनि यसमा के हुन्छ भने टेम्परेचर हाई छ र धुलो भएको कारणले गर्दा जुन चुनढुङ्गा छ यसको सर्फेस सतहको क्षेत्रफल के हुन्छ? बढी हुन्छ। त्यस कारणले गर्दा पनि तापक्रम बढी भएको कारणले गर्दा यो दुवै चाहिँ धेरै छ, यसमा प्रचुर मात्रामा अनुकूलको रूपमा रहेको छ। त्यस कारणले गर्दा यो सी छ जुन, यो सीमा के हुन्छ? रासायनिक प्रतिक्रियाको दर सबैभन्दा बढी चाहिँ सीमा हुन्छ। थाहा भएको भएन हजुरलाई, भर्खर दिन म प्र्याक्टिकलै गरेर म देखाइदिन्छु। हुन्छ। यसमा चुनढुङ्गा रहेको छ, टेम्परेचर रहेको छ बढी, यसमा टेम्परेचर के छ? कम छ। यसमा पनि धुलो नै छ तर के छ? टेम्परेचर कम छ।
यसमा धुलो छ र टेम्परेचर पनि के छ? बढी छ र दुवै चाहिँ भएको कारणले गर्दा यसको टेम्परेचर यसमा चाहिँ जुन छ रासायनिक प्रतिक्रियाको दर के हुन्छ? बढी हुन्छ। किनभने चुनढुङ्गाको जुन क्षेत्रफल छ त्यो सानो सानो यो पिस भएको कारणले गर्दा, धुलो भएको कारणले गर्दा त्यसको क्षेत्रफल के हुन्छ? एक्सप्यान्ड हुन जान्छ, बढ्न जान्छ र त्यस कारण टेम्परेचर पनि बढेको छ। दुवै कारणको कारणले गर्दा यो के भएको छ? यसको सबैभन्दा बढी के हुन्छ? सीमा चाहिँ के हुन्छ? रासायनिक प्रतिक्रियाको दर बढी हुन्छ। ठिक छ। कारण के लेख्ने? कारण सीमा सबैभन्दा बढी रासायनिक प्रतिक्रियाको दर बढी हुन्छ, किनभने धुलो चुनढुङ्गाको क्षेत्रफल र तापक्रम बढी भएकोले। यो चाहिँ हामीले यसमा कारण दिन सक्छौँ। पिरियोडिक तालिकाको ग्रुप 2A समूहको एउटा धातु र 7A समूहको एउटा अधातु बीच रासायनिक प्रतिक्रिया हुँदा बन्ने समीकरण लेख्नुहोस्। जस्तो चाहिँ क्वेसन रहेको छ, क्वेसन तपाईँ माथिबाट राम्रोसँग पढिहाल्नु होला है। म यसमा चाहिँ अलिक बढी फोकस गरिदिन्छु। ग्रुप 2 मा चाहिँ धातु ग्रुप एमजी भइसक्यो, के एमजी भनेको म्याग्नेसियम। त्यसपछि के छ हाम्रो ग्रुप 7A मा 7A मा समूहका अधातु क्लोरिन हो, के हो? क्लोरिन। क्लोरिन हुन्छ, फ्लोरिन हुन्छ, त्यस्तै ब्रोमिन हुन्छ, यस्तै हुन्छ है। अनि चाहिँ यो समूह 2 मा रहेको म्याग्नेसियम भइसक्यो, क्याल्सियम भइसक्यो, यो हाम्रो समूह ग्रुप 2 मा रहेको छ। कसरी ग्रुप छुट्याउने र ग्रुप कसरी फाइन्ड आउट गर्ने र पिरियड कसरी छुट्याउने म यो सबै सर्ट भिडियो बनाएर हालिदिएको छु। तपाईँहरूले राम्रोसँग त्यहाँबाट हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। नबुझेको खण्डमा फेरि मलाई भन्नुहोला, कमेन्ट गर्नुहोला। एकचोटि मजाले हेऱ्यो भने मजाले बुझिन्छ है। अब के छ रासायनिक प्रतिक्रिया भनेको छ, रासायनिक प्रतिक्रिया लेखेर सन्तुलित गर्नको लागि मैले पहिला के गरेँ, रासायनिक समीकरण यसको लेखिदिएँ म, के लेखिदिएँ? रासायनिक समीकरण। र MgCl2 भयो, किन भयो भने MgCl2 किनभने म्याग्नेसियमको चाहिँ के छ भ्यालेन्सी 2 छ र क्लोरिनको संयुक्ता कति छ? भ्यालेन्सी 1 छ। यो क्रिस क्रस मेथडबाट के हुन्छ भने यो यताको यता ट्रान्सफर हुन्छ, यो यहाँको यहाँ ट्रान्सफर, त्यसैले MgCl2 हुन्छ। के हुन्छ? MgCl2 हुन्छ है। क्लियर भयो। अब यहाँ 2 भइसकेपछि यहाँ 2 छ र यहाँ चाहिँ केही पनि छैन, अर्थात् यो दुईवटा भयो, एउटा यहाँ मात्रै छ, यो चाहिँ सन्तुलित भएन। सन्तुलित हुनको लागि के हुनुपर्छ भने दुवैतिर के हुनुपर्छ? एटोमिक मास युनिट के हुनुपर्छ? बराबर हुनुपर्छ, एएमयु बराबर हुनुपर्छ। एएमयु बराबर हुनको लागि हामीलाई यो जुन यो तत्त्वहरू छ तत्त्वहरूलाई के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ सङ्ख्या लिएर है। जस्तै यहाँ मैले 2 ले मल्टिप्लाई गरेँ भने यहाँ पनि दुईवटा क्लोरिन भयो, यहाँ पनि दुईवटा क्लोरिन र यहाँ एउटा म्याग्नेसियम र एउटा यहाँ म्याग्नेसियम, यो नै के भयो? सन्तुलित समीकरण। ठिक छ। जस्तै यहाँ क्याल्सियममा पनि सेम उस्तै छ रहेको क्रिस क्रस मेथडबाट चाहिँ हामीले गरेको यो है। अनि यसमा चाहिँ हामीले यहाँ 2 थप्दा यो पनि के भइहाल्छ? सन्तुलित समीकरण भइहाल्छ। क्लियर? दिएको रासायनिक समीकरणमा रसायन एक्स के हो भनेर सोधेको छ क्वेसन्स। हेर्ने H2SO4 plus 2X अनि बान चिन्ह र NaSO4 plus H2 लेखिएको छ हो। यहाँ x को मान चाहिँ के हुन्छ, कुन तत्व हो भनेर भनिएको छ। यहाँ नै सिम्पल लजिक फर्मुला तिमीहरूले थाहा पाउन सक्छौ। यहाँ चाहिँ प्रोडक्टमा चाहिँ के आएको छ भने Na आएको छ, यहाँ Na छ छैन, र प्रोडक्टमा यहाँ के आएको छ? Na आएको छ। के आएको छ? Na आएको छ। त्यस कारणले गर्दा हाम्रो x जुन छ यहाँ, यो चाहिँ हाम्रो n हुन्छ। के हुन्छ? N हुन्छ। यहाँ चाहिँ के छ भने H2SO4 अर्थात् हाइड्रोजन सल्फाइड प्लस 2Na अर्थात् सोडियम, यसको रिएक्सन भएर के बनेको छ हाम्रो? सोडियम सल्फेट प्लस हाइड्रोजन, यो ग्यास बनेको छ। हाइड्रोजन ग्यास के हुन्छ? माथितिर उठ्छ। यो चाहिँ x को भ्यालु के भयो हाम्रो? सोडियम एलिमेन्ट्स भयो। के भयो? सोडियम एलिमेन्ट्स भयो। के भयो? सोडियम एलिमेन्ट्स। क्लियर छ? अब तिमीहरू भन्न सक्छौ यसको संयुक्ता 1 छ र यसको संयुक्ता के छ सर? यसको संयुक्ता के छ? 2 छ। के हुन्छ? 2 हुन्छ यसको संयुक्ता, यसको संयुक्ता 1 हुन्छ र यो चाहिँ क्रिस क्रस मेथड भएर यहाँ चाहिँ 2 आएर बसिएको छ। त्यस कारणले गर्दा यहाँ 2 लेखिएको छ। क्वेसन नम्बर 7 हेर्ने, मोस्ट इम्पोर्टेन्ट क्वेसन छ यसको लागि, मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, मोस्ट इम्पोर्टेन्ट क्वेसन। क्लोरिन भन्दा फ्लोरिन बढी सक्रिय सक्रियशील किन हुन्छ, त्यस्तो चाहिँ किन भनेर सोधेको छ क्वेसन है। क्लोरिन भन्दा फ्लोरिन बढी सक्रियशील किन? अनि क्लोरिन भन्दा फ्लोरिन बढी सक्रियशील हुन्छ किनभने फ्लोरिन परमाणु आकार क्लोरिन भन्दा सानो हुन्छ र यसको विद्युतीय ऋणात्मकता सबैभन्दा बढी हुन्छ, त्यसैले इलेक्ट्रोन सजिलै ग्रहण गर्न सकिन्छ। त्यस कारणले गर्दा नै क्लोरिन भन्दा यो जुन फ्लोरिन छ, फ्लोरिन चाहिँ के हुन्छ, बढी सक्रियशील हुन्छ। ठिक छ, किन भयो थाहा भेट्यो भेटेन? परमाणु आकार के छ, सानो छ, कसको भन्दा, क्लोरिनको भन्दा। फ्लोरिनको परमाणु सङ्ख्या आकार के छ, सानो भएको कारणले गर्दा यो हाइली इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दा यो चाहिँ सजिलैसँग इलेक्ट्रोन चाहिँ ग्रहण गर्न सक्छ। त्यस कारणले गर्दा क्लोरिन भन्दा फ्लोरिनको चाहिँ सक्रिय क्रियाशील बढी हुन्छ। ठिक छ, किनभने फ्लोरिनको पनि संयोजकता 1 हुन्छ र क्लोरिनको पनि संयोजकता 1 हुन्छ, तर परमाणु प्रङ्गारिक अम्ल र अप्रङ्गारिक अम्ल बीच हुने दुईवटा भिन्नता लेख्नुहोस्। प्रङ्गारिक अम्ल के हुन्छ भने यसमा कार्बन रहित कार्बन हुन्छ यसमा, त्यस कारणले गर्दा यो पानीसँग के हुन्छ, आयनीकरण यो कम भएको कारणले गर्दा यो के हुन्छ, अलिक कमजोर हुन्छ है। अनि यसमा के हुन्छ, कार्बन रहित हुन्छ, प्रायः जसो कार्बन रहित हुन्छ र यसमा चाहिँ आयनीकरण पानीमा बढी हुन्छ हुने भएकाले यो के हुन्छ, बलियो अम्लको रूपमा प्रस्तुत हुन्छ। त्यस कारणले गर्दा हामीलाई यसको यो चाहिँ हामीले बुझिराख्नु पर्छ है, प्रङ्गारिक र अप्रङ्गारिक अम्ल। ठिक छ। Question number 9, very important questions. Sodium अक्साइडलाई hydrochloric अम्लमा राख्दा हुने रासायनिक प्रतिक्रियालाई एउटा सन्तुलित समीकरणबाट देखाउनुहोस् र प्रतिक्रियाको किसिम पनि उल्लेख गर्नुहोस् भनेर भनिएको छ। यहाँ हेर्नु के भन्छ पहिला, सोडियम अक्साइड। सोडियम अक्साइड के हो, Na2O, sodium oxide, hydrochloric HCl, यो दुई बिचमा रिएक्सन हुन्छ भने के हुन्छ भने सोडियम क्लोराइड बन्छ, अर्थात् यो नुन बनायो अनि यो पानी बनायो। यसको अर्थ के भयो, यो न्युट्रलाइजेसन भइसक्यो। के भयो, न्युट्रलाइजेसन भइसकेको छ। यसलाई विस्थापन पनि भन्न सक्छौँ हामीले, तर यो किसिम भनिएको छ त्यस कारणले गर्दा विस्थापनको किसिममा चाहिँ यो निराकरण भएको कारणले गर्दा हामीले यसो के भयो, निराकरण प्रतिक्रियाको हो भनेर भन्न सक्छौँ। अब सन्तुलित छ, सन्तुलित कसरी हुन्छ भने Na2 र O छ, यहाँ Na2O छ,